विद्या भण्डारीले 2081मै मैले सदस्यता लिएँ भनेर भन्दै गर्दा अहिले चाहिँ हिजो मात्रै तपाईँको अध्यक्षले के भन्नुभएको छ भने सदस्यता होल्डिङ हो कि वा नवीकरण, जे भए पनि पार्टीले निर्णय गर्छ भनेको नवीकरणै भएको छैन, होल्डमा राखेको हो, पेन्डिङमा राखेको हो, के हो त? त्यसो भए उहाँले आउने इच्छा जारी गर्नुभयो।
फेरि होइन, फेरि म फेरि यसमा क्लियर गर्छु है, तपाईँलाई एकदम बुझिने गरी, दर्शकहरूले बुझ्ने गरी क्लियर गर्छु। यो इस्यु एउटा नर्मल सदस्यले पार्टी सदस्यता इन्डिभिजुअल्ली पार्टी सदस्यता नवीकरण गर्ने लेखामा त्यसको चाहिँ दायित्व वहन गर्ने बुझाउने इस्युको मात्रै रूपमा यसलाई बुझिएन। बुझ्नु है कुरा। उहाँको पद, ओहदा, सम्मान जुन हाइटको उहाँले चाहिँ गेन गर्नुभएको छ अथवा पार्टीकै कोर्समा उहाँले गर्दै भूमिका निर्वाह गर्नुभएको छ, त्यो सम्मान, त्यो एउटा मान सम्मान र इज्जतसहितै पार्टीभित्र उहाँको पुनरागमन हुनुपर्छ। हुँदाखेरि त्यो रूपमा चाहिँ पार्टीको लिडरसिपले, कोर लिडरसिपले, मूल लिडरसिपले त्यो विषयवस्तुमा छलफल र एउटा निर्णय आवश्यक पर्छ है भन्ने कुराको कोर्समा यो गएको हो। यसलाई कुनै तपाईँ यदि बुझ्नुहोला, हामीले बनाएको एउटा राष्ट्रपति, उहाँले राष्ट्रपति हुँदा यति राम्रो भूमिका निर्वाह गरेर एउटा इज्जत मान सम्मान प्राप्त गर्नुभएको छ, त्यो त हाम्रो प्रपर्टी हो नि। त्यो प्रपर्टीलाई हामी कमजोर बनाउन चाहँदैनौँ।